नमस्ते नमस्ते,
वेस्ट नेपालमा तपाईँलाई स्वागत छ।
हस् धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै
हजुर, को हुनुहुन्छ भनेर यहाँले थाहा पाइसक्नु भएको छ फेसबुक स्टेटसबाट। आज हामीसँग कुराकानी गर्नको लागि सन्तोष प्रगाड हुनुहुन्छ। उहाँले लामो समय सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ र वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा र उहाँले भर्खरै कालीको एकदमै धुमधडक तरिकाले प्रमोसनमा जुटिरहनु भएको छ। र तपाईँ सङ्गीत क्षेत्रमा चाहिँ कति भयो सन्तोषजी?
सङ्गीत क्षेत्रमा लागेको चाहिँ लगभग म 12 देखि 13 वर्षको भयो होला, अब 13 वर्ष भयो बिताइसकेको छु।
12-13 वर्ष बिताइसक्नु भएको छ। र कतिवटा गीत अहिलेसम्म चाहिँ गाउनुभयो यहाँले?
अहिले मैले आफैले गाएको चाहिँ लगभग तपाईँको 100-150वटा भइसक्यो मैले।
100वटा भन्दा बढी गीत गाइसक्नु भएको छ, तर पनि तपाईँ पर्दा पछाडिको हिरो हुनुहुन्छ, किनभने तपाईँ सङ्गीत गर्नुहुन्छ त्यति मात्र होइन, तपाईँ एरेन्ज गर्नुहुन्छ, सङ्गीत संयोजन भन्छ त्यसलाई नेपालीमा, होइन त?
हजुर, अनि हजुर,
धेरै काम गर्नुहुन्छ, बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, तैपनि जति धेरै सफलता पाउनुपर्ने हो त्यति चाहिँ किन नपाएको होला जस्तो लाग्छ सन्तोषजीले?
जस्तै मेरो गायकी, खास मेरो गायकी हो होइन, तर गायकी तर कस्तो भने आफू चाहिँ सङ्गीत कम्पोजिसन र म्युजिक एरेन्जमेन्ट पनि लाग्यो, त्यही कारणले मेरो गायकी चाहिँ त्यति अलिक पछाडि पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, असजिलो भए भए अलिकति नजिक आउन सक्नुहुन्छ सन्तोषजी।
हस् हुन्छ।
लाइभमा जे छ त्यो नै सो भइहाल्छ। यहाँले च्याट गर्न सुरु गरिसक्नु भएको छ। नवीनजीले नमस्ते भनिरहनु भएको थियो। धर्मराज गैरे हुनुहुन्छ, hey good afternoon, nice to see you today also भनेर लेख्नु भएको छ। र धेरैजना लाइभ च्याटमा सुरु गरिसक्नु भएको छ। आउनुहोस्, सन्तोषजीको बारेमा यहाँलाई के कति थाहा छ? थाहा छैन भने माया रे एकदमै चर्चित गीत उहाँको र फिल्मी सङ्गीत बढी गर्नुहुन्छ है। र अमृत श्रेष्ठजीले हाई दाई भनेर लेख्नु भइसकेको छ। रोज तामाङ हुनुहुन्छ, हे नमस्ते नमस्ते हाईवाला कुराहरू धेरै छन्। गीत र आवाज सुनेपछि आवाजको अझै धेरै तारिफ आउनेछ, किनभने उहाँ अलिकति पर्दा पछाडिको हिरो पनि हुनुहुन्छ। कालीको बारेमा थोरै भनिदिनु, त्यसपछि गाइदिनु सन्तोषजी।
काली मैले अहिले भर्खरै तपाईँको एक हप्ता भयो मैले रिलिज गरेको र यो गीत अहिले रिलिज हुने बित्तिकै राम्रो मिडियातिर राम्रो बजिरहेछ, राम्रो भएको छ, सबैले प्रशंसा गर्नुभएको छ, फिडब्याक राम्रो पाइरहेछु यसको।
हजुर, यो कसरी तयार पार्नुभयो यो गीत, यसको बारेमा थोरै भन्नु न।
यो एउटा लभ सङ हो होइन, लभ सङ एकअर्कामा माया प्रेमको एउटा युवतीको विषयमा एउटा लभ सङ हो, मिठो छ गीत,
मिठो गीत सुनाइदिइहाल्नु न त।
यतिकै गाइदिनु हुन्छ होइन।
यत्तिकै गाइदिने।
जौकाली भागेर डाँडा पारी मेरो गाउँ, जौकाली भागेर डाँडा पारी मेरो गाउँ, जुग जन माया लौला कसमै खाउला, जुग जन माया लौला कसमै खाउला, देउरालीलाई चढाउला फुल, जौकाली भागेर डाँडा पारी मेरो गाउँ, जौकाली भागेर डाँडा पारी मेरो गाउँ।
वाह, युट्युबमा पनि यहाँले यो गीतलाई सर्च गरेर हेर्न सक्नुहुन्छ। भर्खरै अपलोड गर्नुभएको छ, प्रतिक्रिया एकदमै राम्रो पाइरहनु भएको छ।
एकदम राम्रो भइरहेछ।
र सङ्गीत क्षेत्रमा लागौँ भन्ने सोच कहाँबाट आयो, कहिलेदेखि आयो?
सङ्गीतमा लाग्ने भनेको कुरो चाहिँ अब मैले स्कुल बच्चादेखि नै गाउँथेँ, गीतहरू गाउने गर्थेँ, त्यतिकै अब रम्दै गइयो होइन, यत्तिकै अनि सङ्गीतमा चाहिँ अब भिजी भन्नु नसा नसामा लागेपछि अब त्यस्तै रहेछ, छोड्न सकिएन।
हजुर, बच्चैदेखि चाहिँ लागौँ लाग्यो, तर त्यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो यहाँले?
प्रेरणा भने मेरो आफ्नै एउटा अङ्कल हुनुहुन्छ, उहाँले पनि मलाई सङ्गीत सिकाउनुहुन्थ्यो। अनि स्टेज प्रकाश राई हुनुहुन्छ उहाँ, अहिले विराटनगर हुनुहुन्छ उहाँ, टिचर हुनुहुन्छ, उहाँले नै मलाई चाहिँ यो क्षेत्रमा ल्याउनु भयो र स्टेजहरूतिर मलाई गाउनु लानुहुन्थ्यो।
अङ्कलको नाम पनि भनिदिनु न। हजुर हजुर, हजुर,
यतिकै चाहिँ म यसमा भिज्दै गएँ, भिज्दै गएँ
भिज्दै जानुभयो, सङ्गीतलाई छोड्नै सक्नु भएन है।
अनि छोड्नै सकिएन।
र तपाईँको मायारी पनि हिट भयो नि है।
मायाले पनि एकदम राम्रोसँग हिट भएको गीत हो।
तपाईँले कालीलाई डाँडा पारी जाउँ भागेर त भन्नुभयो, तपाईँको बर्थ प्लेसको बारेमा भन्नु न, जन्मथलोको बारेमा, कहाँ जन्मिनु भयो, कसरी हुर्किनु भयो?
हजुर, खास जन्मिएकोमा खास ताप्लेजुङ भयो, ताप्लेजुङ फुङलिङमा जन्मिएको, र पछि मेरो बसाइ सराई मेरो पोखरातिर पनि भयो।
हजुर हजुर हजुर,
त्यहाँदेखि अहिले कर्मथलो यहाँ मेरो काठमाडौँमा छ।
काठमाडौँ है।
हजुर
र पूर्वको मान्छे पश्चिम पुग्नुभयो। हुन त 75 जिल्ला हाम्रै ठाउँ हुन्, हाम्रै जिल्ला हुन्, किनभने हामी नेपाली हौँ होइन, र हामी गर्व गर्छौँ नेपाली हुनुमा।
हजुर हजुर,
र तपाईँलाई चाहिँ पोखरा सुन्दर लाग्छ कि ताप्लेजुङ भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ?
दुइटै नै राम्रै लाग्छ, दुइटै माया लाग्छ, आफ्नो जन्मथलो कर्मथलो भयो, एकदम राम्रो छ।
कर्मथलो काठमाडौँ पनि राम्रो मान्नु पर्यो। सङ्गीत क्षेत्र कस्तो छ त? तपाईँ त बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, धेरै गीतमा सङ्गीत संयोजन गर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ, अझ भन्नुपर्दा तपाईँ पर्दा पछाडिको हिरो हुनुहुन्छ।
हजुर, सङ्गीतमा राम्रो छ, मेहनत गर्नु छ, साधना छ भने होइन राम्रो छ। यो क्षेत्रमा पनि छ, जस्तो म खुसी छु, मलाई राम्रो छ,
राम्रो छ, खुसी हुनुहुन्छ।
खुसी, एकदमै खुसी छु।
सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आउँदा राम्रो हुन्छ?
सङ्गीत क्षेत्रमा आउनुको लागि म आउने अब भाइ बहिनीहरूलाई म के भन्छु भने अब सङ्गीतको केही मात्रा शिक्षा त लिनै पर्ने छ, जरुरी छ, नबुझी चाहिँ नआउनु होला, बुझ्नै पर्छ।
हजुर हजुर।
र सबैभन्दा लगन, तपस्या, साधनाको जरुरी छ।
यस्तो कुराहरू चाहिँ गर्न सक्छु भन्ने आँट र हिम्मत बोकेर सङ्गीत क्षेत्रमा आउनुहोस् भन्नुहुन्छ।
आँट हिम्मत हुनु पर्यो। हजुर।
र तपाईँको माया रे ल्याउनु भएको कति पो भयो त्यो हिट भएको थियो?
माया रे लेख मैले लगभग 8-9 महिना भयो।
8-9 महिना है भएको छ। भिडियो पनि छ यसको त, र युट्युबमा छ।
भिडियो पनि यसको छ, युट्युबमा छ।
यो गीत सुनाउनु न हामीलाई यति बेला गाएर।
हुन्छ। माया रे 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 माया रे, तिमी बिना जिउन एकै पल पनि यो मन मान्दैन रे। माया रे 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 माया रे, तिमी बिना जिउन एकै पल पनि यो मन मान्दैन रे। माया रे माया रे माया रे माया रे माया माया रे।
माया रे माया रे, एकदमै सुपरहिट।
माया
माया माया बिना त केही कुराको हामी कल्पनै गर्न सक्दैनौँ।
कल्पना गर्न सक्दैन।
र तपाईँको विचारमा माया के हो सन्तोषजी? सङ्गीतकार सन्तोष प्रगाटको विचारमा माया के हो? गायक सन्तोष प्रगाटको विचारमा माया के हो?
माया भनेको चोखो दुई आत्माको चोखो मिलन हो।
दुई आत्मा, बुझाइ, विश्वास, बुझाइ नै प्रेम हो।
बुझाइ, विश्वास, विश्वास बुझाइ, यही माया हो,
सङ्गीतलाई गर्नुहुन्छ त्यो पनि प्रेम नै हो।
प्रेम हो।
र मायाको परिभाषा पनि दिइसक्नु भएको छ सन्तोषजीले। र तपाईँको यो दुईवटा गीत भयो, अरू सम्झिनु पर्दाखेरि अरू गीतहरू,
अरू गीतहरू पनि छन्, जस्तै धेरै चलचित्र गीतहरू छन्, फिल्मी गीतहरू धेरै छन्, फिल्मको गीतहरू पनि भएका छन् होइन।
फिल्मी गानाहरू चाहिँ तपाईँको
र मैले कम्पोजिसन गरेको गीतहरू जस्तै अन्जु पन्तले गाउनुभएको गीतहरू पनि हिट गीतहरू छन्।
एक दुईवटा भन्नु त।
तिमी त माया गर्ने मान्छे निष्ठुरी मै भन्यो भने यो गीत पनि धेरै हिट भएको गीत हो,
ओहो, तिमी त माया गर्ने मान्छे र नवीन गौतमजीले तपाईँलाई सोध्नु भएको छ, यो माया भनेको कस्तो शब्द हो, माया भनेको के होला भन्नुभएको छ।
मान्छे निष्ठुरी पनि भयो भने। माया त अब दुईटा आत्माको एउटा विश्वास होइन, विश्वास हो सबैभन्दा विश्वास।
सबैभन्दा ठुलो कुरा विश्वास भन्नुभएको छ। प्रेम गिरिजीले चाहिँ सुपर दाई एन्ड प्लस भोइस टु रे, तपाईँको भोइस चाहिँ एकदमै मन परेछ प्रेम गिरिजीलाई।
Thank you, thank you.
र तपाईँको अन्जु पन्तले गाएको गीत पनि राम्रो भयो है, कम्पोज तपाईँको एरेन्जमेन्ट पनि तपाईँले सुनाउनु न थोरै हामीलाई यति बेला।
एकदमै राम्रो। एरेन्ज मेरो आफ्नै हो। तिमी त माया गर्ने मान्छे निष्ठुरी त मै हुने, हजारौँ हजार गुण छन् तिमीमा, हजारौँ हजार गुण छन् तिमीमा, बैगुनी त मै हुने, तिमी त माया गर्ने मान्छे निष्ठुरी त मै हुने। यस्तो गीत।
कस्तो कस्तो मिठो गीत, thank you Santoshji. र अरू तपाईँकै एल्बम चाहिँ अहिलेसम्म कतिवटा आयो साँच्ची तपाईँको?
एल्बम भनेर मैले कलेक्सन एल्बम चाहिँ मैले गरेको छु अरूहरूको होइन, तर मेरो आफ्नै त्यो एउटा एल्बम, सोलो एल्बम चाहिँ मैले यो म यतिकै वर्ष नगरेको कारण पनि मैले छ।
किन नगर्नु भयो यत्तिका वर्ष भइसक्यो सङ्गीत क्षेत्रमा?
अब यो सङ्गीतमा कम्पोजिसन र यो म्युजिक एरेन्जमेन्टले पनि म साह्रै बिजी भएँ, त्यो कारणले आफ्नो एल्बमहरू निकाल्नु मैले पाइनँ कि।
हजुर,
अनि अहिले त्यो फुर्सदको टाइममा निकालेको छु, जमर्को गरिरहेको छु।
अहिले चाहिँ लिएर आउने जमर्को गर्दै हुनुहुन्छ दर्शक श्रोताको लागि।
हजुर,
कालीको प्रतिक्रिया एकदमै राम्रो।
एकदमै राम्रो आएको छ, राम्रो भएको छ। अब यसको भिडियो पनि पर्सि हुँदैछ, यसको पर्सि सुट हुँदैछ यसको।
ए, भिडियो सुट गर्दै हुनुहुन्छ। यसको शब्द कसको?
यसको शब्द हाम्रो दिपक विश्वकर्माजीको हुनुहुन्छ, सङ्गीत विश्वकर्माकै हो, दिपक विश्वकर्माजीको।
सङ्गीत तपाईँकै भयो। ओ, यसपालि तपाईँले अरूकै शब्द र सङ्गीत लिनुभएको छ।
हजुर,
र पक्कै पनि अलिकति आफ्नो सङ्गीतमा गाइरहँदाखेरि चाहिँ अरूको शब्द र सङ्गीतमा गाउँदा कस्तो हुँदो रहेछ सन्तोषजी?
मैले प्रायः आफ्नै गीतहरू नै गाइरहेको थिएँ होइन, तर पहिलोचोटि हाम्रो दिलीप विश्वकर्माजीको मैले गीत गाएँ, एकदमै आनन्द भयो।
हो हो, हजुर हजुर,
जस अब छुट्टै एउटा फिल भयो भनौँ न, रमाइलो छुट्टै भयो।
छुट्टै फिल भयो। त्यसको अन्तरा पनि तपाईँलाई कण्ठस्थ छ शब्द?
कण्ठ छ।
लु सुनाइदिनु न, हामी काली प्रमोसन्समै छौँ, किनभने एकदमै राम्रो गीत छ उहाँको, राम्रो गीतलाई हामी सबैले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ।
ए हस्
नेपाली म्युजिकलाई तपाईँ हामीले माया नगरे कसले गर्छ? कालीको अन्तरा अघि कालीको स्थायी सुनाइसक्नु भएको छ,
हस्, thank you. सँग सँग मेला पातमा मूलको पानी पिउला, सँग सँग मेला पातमा मूलको पानी पिउला, सुनचाँदी त छैन काली, जुग जाने माया दिउला, जुग जाने माया दिउला, जुग जाने माया दिउला, चौकाली भागेर डाँडा पानी मेरो गाउँ, चौकाली भागेर डाँडा पानी मेरो गाउँ, जुग जाने माया लाउला कसमै खाउला, जुग जाने माया लाउला कसमै खाउला, चौकाली भागेर डाँडा पानी मेरो गाउँ।
अर्को अन्तरा पनि सुनाउने कि शब्द कण्ठ छ भने?
हुन्छ, अर्को शब्द होइन,
हजुर, राम्रो छ, मलाई पनि एकदमै मन पर्यो। युट्युबमा त मैले धेरै पटक सुने, यहाँले पनि सुन्न सक्नुहुन्छ। सन्तोष प्रगाट राई बाई चाहिँ काली बाई सन्तोष प्रगाट राई गरेर कण्ठ छैन भने ओके
अर्को शब्द अर्को चाहिँ ठिक छ। अर्को शब्द के थियो?
ओके, सबै त सम्झिँदैन नि, बुझिहाल्नुहुन्छ नि हाम्रो दर्शकहरूले। र धेरै नै राम्रो राम्रो यहाँको लागि चाहिँ प्रतिक्रिया आइरहेको छ सन्तोषजी। र तपाईँले 100 भन्दा बढी गीत गाइसक्नु भएको छ, कतिवटा फिल्ममा चाहिँ सङ्गीत गर्नुभएको छ?
फिल्ममा मैले त्यही 24-25वटा जतिमा चलचित्रमा गरिसकेको छु मैले।
24-25वटा फिल्ममा सङ्गीत गर्नुभएको छ। सर र दुई तिनवटा फिल्मको अलिक चर्चित चर्चित फिल्मको नाम लिनुपर्दा?
चर्चित गीत फिल्महरू जस्तै तिम्रो लागि भयो, को कसको, साइना, अनि एउटा विवादित चलचित्र एटिएम,
विवादित चलचित्र हो एकदमै।
विवादित पहिले विवादित भयो नि त,
एटिएमको कुन गीत थियो चर्चित?
चर्चा इन्दिरा जोशीले गर्नुभएको हो।
औ, यो गीत सुनाउनु न हामीलाई। हजुर,
चर चर चिरियो जवानी सिउने भेटियो, तप तप चुहियो जवानी पिउने भेटियो, चर चर तप तप। आइटम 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 एकदम।
आइटम गीत, आइटम हो यो त चर्चित गीत हो नि, निकै बस्थ्यो रेडियोमा, टेलिभिजनमा र विवादित फिल्ममा पनि गर्न सफल भइसक्नु भएको छ सन्तोषजी। र तपाईँ सबै खाले गीत पनि गाउनुहुन्छ, स्पेसली फिल्मी गानाहरू एकदमै राम्रो गर्नु पनि हुन्छ।
हजुर,
र तपाईँको मनले चाहिँ बढी कस्ता खालका गीत कम्पोज गर्न अनि त्यसपछि गाउन रुचाउँछ?
मैले कम्पोज अब मलाई मनपर्ने चाहिँ रोमान्टिक लभ सङहरू नै, यस्तो अलिक फास्ट मोड टाइपको गीतहरू चाहिँ मलाई मनपर्छ, फास्ट सङहरू।
फर्स्ट सङ नै तपाईँमा नै तपाईँ रमाउनुहुन्छ।
हजुर
मैले धेरैजनालाई सोधिरहेको हुन्छु होइन, उहाँहरू चाहिँ प्रायः म सेन्टिमेन्टल सङमा रमाउँछु भन्नुहुन्छ, तर तपाईँ पहिलो गेस्ट तपाईँ फास्ट सङमा रमाउँछु भन्नुभयो।
हजुर
I'm also, म पनि फास्ट सङ गाउँदा एकदमै रमाइरहेको हुन्छु होइन, मरिलानु के छ है, रमाइलो त हो नि एकदमै सन्तोषजी।
हजुर, के छ र मैले लानु के छ?
र तपाईँको डेब्यू स्लो एल्बम अहिलेसम्म आएकै छैन र तपाईँले समय र विभिन्न कारणले गर्दाखेरि गरिनँ भन्नुभयो र भन्नेहरू भन्छन् एल्बम निकाल्नु बालुवामा पानी खनाउनु हो, तपाईँ के भन्नुहुन्छ?
हजुर, त्यो एउटै हिसाबले हो पनि होइन, किनकि अहिले यसको रिटर्न उयो त छ केही पनि छैन, तर पनि अहिले एउटा चाहिँ हामीलाई आउँछ होइन, यो हाम्रो युट्युब मार्फतले चाहिँ
हजुर, त्यसमा पनि धेरै भ्युज भयो भने त आउने हो नि।
धेरै भयो भने अनि र भिड भइहाले स्टेजको हिसाबले पनि मान्छेलाई चाहिँ अहिले चाहिँ छ फाइदै छ भनौँ होइन, तर त्यसको पैसा कमाउने हिसाबले चाहिँ छैन, अब
पैसा कमाउने हिसाबले होइन, लगानी गर्ने हिसाबले छ।
हिसाबले चाहिँ छैन।
सो सङ्गीत क्षेत्रमा आउँदै हुनुहुन्छ भने सोच विचार गरेर आउनु होला।
सोच विचार आउनु
र अहिलेसम्म तपाईँले डुएट पनि गाउनुभएको छ नि फिल्ममा होइन?
मैले गाएको छु।
कतिजना गायिकासँग गाइसक्नुभयो?
मैले रजिना रिमाल भयो होइन, हाम्रो स्मृति साई भयो, मैले गाएको छु 4-5 जना जस्तो भएको।
हजुर, धेरैजना गायिकाहरूसँग गीत गाइसक्नु भएको छ। र एउटा फिल्मको तपाईँलाई मन परेको डुएट गाना सुनाउनु न, गायिकासँग गाउनुभएको तपाईँकै।
ए हुन्छ, मैले रजिना रिमालजीसँग काम मैले गाएको थिएँ।
हुन्छ,
फुलले दिन्छ सुवास तिमी माया दिनु है, जुनले दिन्छ शीतल तिमी छाया हुनु है, प्रीति फुल्छ मनमा तिमी माया गर्नु है, यसरी नै माया गर्नु है। यो थियो मैले यो सायना भन्ने चलचित्र
यो कुन फिल्मको थियो? चाइना भन्ने फिल्मको थियो। र आगामी चाहिँ अब चाहिँ के फिल्मी गानै ल्याउने तयारीमा हुनुहुन्छ अथवा आधुनिक कम्पोजमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ होला?
अहिले हजुर, मैले अहिले प्राइभेट एल्बम पनि गरिरहेको छु, अरूको गरिरहेको छु।
हजुर हजुर,
अनि अहिले नयाँ चलचित्र एउटा मैले साइन गरेको छु, अब त्यो आउँदैछ, त्यसको चाँडै आउँदैछ।
चाँडै आउँदैछ त्यो पनि। तपाईँले राजेश पायल राईलाई पनि आफ्नो कम्पोजमा गइसक्नु भएको होला।
अब धेरै गाइसक्नु दाइले, धेरै गाइसक्नु भएको छ।
राजेश पायलले गाउनुभएको चाहिँ तपाईँले सम्झेको गीत त्यति बेला सुनाउनु न।
एकदम हिट भएको थियो त्यो गीत पनि होइन।
हुन्छ।
पिउन देऊ तिमी मलाई सुरा अलि अलि, पिउन देऊ तिमी मलाई सुरा अलि अलि, यो गीत थियो, मैले त्यति मलाई थाहा तर युट्युब थियो।
दीपक लिम्बूले
दीपक लिम्बूले गाउनुभएको यो चलचित्र तिम्रो लागि गीत टाइटलसँगै गाउनुभएको थियो।
तिम्रै लागिको थियो, अलिकति सुनाउनु।
तिम्रै लागि जिएथे मैले जिन्दगी, तिम्रै लागि लिएथे मैले हर खुसी, सबै खुसी तोडेर आघात गर्यौ किन, सबै खुसी तोडेर आघात गर्यौ किन, तिम्रै लागि, तिम्रै लागि, तिम्रै लागि, तिम्रै लागि। यो गीत हिट पनि भएको थियो, धेरै राम्रो चर्चा भयो।
भएको थियो। र तपाईँ राई समुदायबाट हुनुहुन्छ, अहिले चाहिँ आफ्नो आफ्नो जातको गीतहरू गाउने, आफ्नो भाषाको गीतहरू गाउने प्रचलन पनि बढ्दो छ, तपाईँले गाउनु भएको छ कि छैन?
हजुर, मैले अहिले आफ्नो राई भएको चाहिँ मैले गाएको छुइनँ, तर पूर्वेली गीतहरू चाहिँ मैले गाएको छु, पहिला पहिला गाएको छु, तर अहिले आफ्नो भाषाको चाहिँ मैले गाउने मौका पाएको छुइनँ।
अरू
अब गाउनु पर्ला चाँडै।
अरू कुन कुन भाषामा गर्नुभएको छ?
अरू मैले एउटा तामाङ भाषामा गाएको छु, त्यो तामाङ भाषा हजुर
तामाङ भाषा गाउनुभएको छ है। अनि पूर्वेली लोकगीत पनि गर्नुभएको छ?
गरेको छु, तर अब त्यति मलाई थाहा भएन, पहिला गरेको छु गर्नु चाहिँ कति गरेँ थाहै भएन कि।
पहिला चाहिँ त कति गर्नुभयो थाहै भएन होला, किनभने धेरै त गर्दाखेरि कहिलेकाहीँ के गर्यो भन्ने नै बिर्सिन्छ कि।
हजुर
अब तपाईँ सङ्गीत पनि गर्नुहुन्छ, सङ्गीत संयोजन पनि गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ।
हजुर,
र अब एल्बम चाहिँ कहिलेसम्ममा आइसक्छ? कतिवटा गीत हुन्छ एल्बममा?
एल्बममा मेरो 4वटा गीत हुन्छ र यो अब भनौँ न अब 10-15 दिनपछि चाहिँ बजारमा आउँछ। अहिले अब भिडियो यसको कालीको भिडियोको लागि नै हजुर
10-15। सिङ्गल ट्र्याक, सिङ्गल ट्र्याक बजारमा आउने एल्बम त होइन।
एल्बमै हो, 4वटा गीत हुन्छ यसमा।
कतिवटा गीत हुन्छ? चारवटा मात्रै गीत राख्नु लाग्नुभयो।
हजुर, 4।
यस्तो सङ्गीत गर्ने मान्छेले चारवटा कम भएन र?
अनि 4वटा अहिलेको उयसमा हेर्दाखेरि ठिक हो, 4वटा।
ए
मान्छेले अहिले दुईवटा पनि गरिरहेछन्, एउटा गरेर पनि एल्बम निकालेको छन् होइन, अनि 4वटा ठिकै हो।
र जेम्सले हामीलाई भन्नुभएको छ hello nice, thank you very much. Gopal Sherpali हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ how you भनेर। एकदमै ठिकठाक छौँ, त्यही भएर हामी तपाईँहरू समक्ष छौँ। र सन्तोषजीको आवाजलाई धेरैले माया गरिरहनु भएको छ आज। र अब अहिले चाहिँ अब लोक मिसेको ट्रेन्ड चलिरहेछ, तपाईँले चाहिँ त्यस्तो प्लानिङ गर्नुभएको छ कि छैन?
हजुर, अनि मेरो अहिले काली पनि त्यही हो होइन, फ्युजन मैले त्यसलाई लोकलाई नै मैले फ्युजन गरेर बनाएको छु।
लोक हजुर
त्यहाँ अहिले ट्रेन्ड त्यस्तै छ होइन, मान्छेहरू केही अहिले त सबै अब पीडै पीडाले गर्दाखेरि मैले हाँस्न चाहन्छन्, खुसी हुन चाहन्छन्, अनि दुःख कति गीत सुन्ने मान्छेहरू होइन, त्यही कारण मैले पनि त्यही युज गरेको छु।
हजुर हजुर हजुर।
मैले अहिले लोकलाई अलिकति फ्युजन गरेर बनाएको मैले कालीलाई।
र एउटा काली भयो, अरू तिनवटा चाहिँ कस्ता कस्ता गीत छन् काली एल्बममा
अरू त्यस्तै छ, तिनवटा चाहिँ एउटा लभ सङ छ, एउटा सेन्टिमेन्टल पनि छ एउटा।
सुनाउनु न। यसको शब्द सङ्गीतको बारेमा भन्नु।
शब्द चाहिँ यसको आशुतोष राईले लेख्नुभएको, तपाईँले चिन्नुहुन्छ होला सायद, वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँले लेख्नुभएको।
राइट, हजुर चिन्छु, हजुर हजुर।
अर्कैसँग जानु रहेछ माया किन लायो, अर्कैसँग जानु रहेछ माया किन लायो, मन्दिरमा लगे मलाई, मन्दिरमा लगे मलाई, कसम किन खुवायो, कसम किन खुवायो, अर्कैसँग जानु रहेछ माया किन लायो। यो चाहिँ पुरै नै ट्रेन्ड आयो।
पुरानै ट्रेन्ड राम्रो छ र एल्बम चाँडै नै आओस्, हामी त्यही नै चाहन्छौँ।
हजुर,
र तपाईँले 12-13 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ भन्नेहरू भन्छन्, भाग्य चाहिन्छ, तपाईँ के भन्नुहुन्छ?
हो, यसमा भाग्य पनि कुरा, लकको पनि कुरा हुँदो रहेछ। मान्छे एउटा मलाई हाम्रो डाक्टर विकास आनन्द योगीजीले भनेको कुरा म कहिले पनि भुल्दिनँ।
हजुर
जति उफ्रे पनि हुँदैन कि समय आउनुपर्छ भन्छ होइन, मेरो पनि समय होला नि त, अनि समय आउनै पर्छ अरे।
हजुर
त्यो जति उफ्रिँदा पनि हुँदैन, समय आएपछि चाहिँ हुन्छ अरे हो अरे।
त्यो उब्रेको पनि काम लाग्ने हो कि क्या है?
अनि त्यो कारणले म त्यो मनमा लागेको छ कि यो कुराले मलाई।
तपाईँले मनमा लिएर चाहिँ
अनि फेरि त्यस्तो पनि होइन कि अब होइन, अब मान्छेले धेरै मान्छेले पनि अब चिनि नै रहेको हुन् होइन, चिनिरहेका छन्।
साह्रै हल्लिनु हुँदो रहेछ हौ तपाईँ त।
त्यति अब उयो पनि होइन, हामी पर्दा पछि साह्रै पर्दा पछाडि पनि होइन, पछाडि पनि होइन हो।
हो, साह्रै पर्दापछि पनि होइन। हजुर
पर्दा पछाडि चाहिँ अहिले गायकीले चाहिँ हो मेरो होइन, किनकि मैले यो सङ्गीत र एरेन्जमै
हजुर, होइन, यति राम्रो आवाज छ त्यही पनि जति माथि आउनु पर्ने हो त्यो भएन भन्ने मात्रै हो।
हो, त्यो पनि हो। मैले खास अब पहिले सिङ्गरै भन्ने हिसाबले नै म आएको होइन, तर अब यहाँ काठमाडौँ आएर अब त्यो सिङ्गरै बन्छु भन्ने हिसाब घमण्ड गरेर पनि हुँदैन स्ट्रगलमा हो पिरियडमा।
हजुर।
अनि त्यो हिसाबले अब सङ्गीत र एरेन्ज गर्नु थालियो। गर्दा अब यसैमा नै अब भनौँ न बिजी भइयो।
हजुर।
त्यहाँदेखि आफ्नो गायकी अलिकति पर सार्यो भनौँ न, सर्यो। तर अब यसैलाई मैले चाहिँ कन्टिन्युटी दिन्छु म।
यसलाई नि कन्टिन्युटी दिने चाहिँ सोचमा हुनुहुन्छ।
अब सोच
र सङ्गीतलाई बुझ्नु भएको छ, सिकेर आउनुभयो, सिक्न आवश्यक छ?
मैले सिक्नु जरुरी छ नि। सङ्गीत नसिके केही पनि हुँदैन होइन, सङ्गीतको ज्ञान त हामीले लिनुपर्छ।
हजुर हजुर।
मैले सङ्गीत सिकेको हो, हाम्रो मेरो गुरुजी कैलाश राईसँग मैले सिकेको
कैलाश राईसँग सङ्गीत सिकेर सङ्गीत बुझेर आउनुभएको छ।
बुझेर बुझ्नुभयो।
पछिल्लो समय सङ्गीत क्षेत्र कस्तो भइरहेको जस्तो लाग्छ यहाँलाई?
पछिल्लो समयमा अब अहिलेको यसमा ट्रेन्ड चेन्ज भएको छ सङ्गीतको, अनि म्युजिक एरेन्जमेन्टदेखि लिएर कम्पोजिसनदेखि लिएर चेन्ज भएको छ। जस अब अहिले सबैलाई फाइदै छ भने राम्रै छ, सङ्गीतमा लाग्नेहरूलाई पनि धेरै नै राम्रै छ।
राम्रै छ भन्नु छ, पोजिटिभ हुनै पर्यो हामीहरू सबैजना।
आउनै पर्यो। हजुर,
र जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ? के भन्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
म शुभचिन्तकहरूलाई मैले के भन्न चाहन्छु भने मैले भर्खरै काली एल्बम निकालेको छु। यो काली एल्बमलाई हजुरहरूले सुनिदिनुहोस्, मन पराइदिनुहोस्, जति सक्दो मेरो युट्युबमा छ त्यसलाई सेयर गरिदिनुहोस्, हेरिदिनुहोस् र माया गरिदिनुहोस्।
हजुर। पक्कै पनि। र सन्तोषजी टाइम दिनुभयो, thank you very much.
Thank you हजुर, योजनाजीलाई पनि
र हामीलाई यतिन्जेल हेर्नुभयो, धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला। काठमाडौँको कुराकानी गर्नुपर्दा चिसो छ, लाइट जान लागेको छ, साँझ पर्न लागेको छ र हामी जान्छौँ। फेरि म पर्सि आइहाल्छु, भोलि आउँदिनँ होला सायद, पर्सि आउँछु। नमस्ते।
नमस्ते।